स्वागत छ। आज हामी नेपालमा गुणस्तरीय शिक्षाको अवस्थाबारे अलि गहिरिएर कुरा गर्दैछौं। यसका चुनौतीहरू के के छन् अनि समाधान के हुन सक्छ। हाम्रो आधार चाहिँ एपीआई अनलाइन खबरमा प्रकाशित ध्रुव बहादुर पालजीको एउटा लेख हो। उहाँ सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थी हुनुहुँदो रहेछ। निकै सान्दर्भिक लेख छ। लेखले सुरुमै के भन्छ भने, शिक्षा भनेको खालि अक्षर चिन्ने कुरा मात्रै होइन। यसले त सक्षम, सृजनाशील अनि समाजप्रति अलि सचेत नागरिक बनाउनु पर्यो नि, होइन र?
हो त नि।
युनेस्कोले पनि त त्यही भन्छ, समावेशिता चाहियो, सान्दर्भिकता चाहियो, शिक्षकको दक्षता अनि प्रभावकारी शिक्षण विधि। तर नेपालमा कस्तो देखिन्छ भने पहुँच बढ्यो, सर्टिफिकेट धेरैले पाए, तर त्यो गुणस्तर चाहिँ कता कता ओझेलमा परे जस्तो।
हो, यो पहुँच र गुणस्तर बीचको जुन खाडल छ नि, यो नै अहिलेको मुख्य बहसको विषय हो जस्तो लाग्छ मलाई।
हो, साक्षरता दर बढ्यो, स्कुल जाने विद्यार्थी बढे, तर गुणस्तर किन कमजोर भयो त? आउनुहोस्, यसका कारणहरू अलिक केलाएर हेरौँ न। यसका कारणहरू त धेरै छन् अनि अलि जेलिएका पनि छन्, एकअर्कासँग जोडिएका। पहिलो कुरा त शिक्षककै अवस्था हेरौँ न। शिक्षण पेशा नै धेरैको रोजाइमा पर्दैन, प्राथमिकतामा छैन।
किन होला त?
अब तलब कम छ, तालिमको अवसर त्यति छैन, पेशागत विकासको कमी छ, अनि त्यसमाथि त्यो राजनीतिक नियुक्ति, हस्तक्षेप।
ए, त्यो त छँदैछ।
हो, यसले शिक्षकको मनोबल र काम गर्ने दक्षता दुवैमा असर पारेको प्रष्टै देखिन्छ। कति ग्रामीण ठाउँमा त दरबन्दी अनुसार स्थायी शिक्षक नै छैनन्।
अनि शिक्षण विधि नि, त्यो पनि त उही पुरानै पाराको छ भनिन्छ नि, रटेर पास हुने खालको।
बिल्कुल, त्यही घोकाउने विधिमा जोड दिइयो। अब यसले विद्यार्थीको त्यो आलोचनात्मक चेत, हैन, नयाँ सोच्ने, सिर्जना गर्ने क्षमता, त्यो कसरी विकास हुन्छ त?
हुँदैन।
अनि त्यसमाथि अर्को समस्या थपियो, भौतिक पूर्वाधार। त्यो त एकदमै कमजोर छ।
हो, लेखमा सुदूरपश्चिमको उदाहरण पनि थियो हैन, खुला आकाशमुनि कक्षा चलाउनु पर्ने,
किन कम्प्युटर छैन,
आधारभूत कुराहरू नै छैनन्।
यस्तोमा कसरी हुन्छ त गुणस्तरीय सिकाइ? यो त गम्भीर प्रश्न हो।
अनि यो सब कुरासँगै राजनीतिक हस्तक्षेपको कुरा पनि जोडले उठेको छ लेखमा।
हो, एकदम। विद्यालय व्यवस्थापन समितिदेखि लिएर विश्वविद्यालयसम्म हेर्नुहोस् न, त्यो राजनीतिक भागबण्डाले नीति बनाउने तहदेखि कार्यान्वयनसम्म असर पारेको छ।
नीति राम्रो बने पनि कार्यान्वयन फितलो हुने भयो।
त्यस्तै भयो। अनि यसलाई अर्को केले गाँज्यो भन्दा बजेट अभावले।
शिक्षा त हाम्रो मौलिक हक भनिएको छ संविधानमै।
भनिएको छ, तर बजेट छुट्याउने बेलामा कुल बजेटको सानो हिस्सा मात्रै शिक्षामा जान्छ।
अनि त्यो अपुग बजेटले कसरी पुग्छ र पूर्वाधार बनाउन, शिक्षकलाई तालिम दिन, तलब बढाउन?
पुग्दै पुग्दैन। त्यसैले गुणस्तर सुधारमा लगानी गर्न एकदमै गाह्रो छ।
पाठ्यक्रम र मूल्याङ्कन प्रणालीको अवस्था चाहिँ कस्तो छ नि?
पाठ्यक्रम पनि उस्तै हो। वर्षौंसम्म त्यही पुरानो पाठ्यक्रम पढाइ भइरहेको हुन्छ, खासै नहुने।
परिमार्जनै नहुने,
अनि आजको जमानामा चाहिने कुराहरू जस्तो डिजिटल साक्षरता भयो, लैङ्गिक समानताका कुरा भए, यी विषयहरू खासै समावेशै छैनन् पाठ्यक्रममा।
अनि जाँच लिने तरिका नि?
मूल्याङ्कन प्रणाली त झन परीक्षा केन्द्रित भयो। कति नम्बर ल्यायो, पास भयो कि फेल भयो, त्यतिमै सीमित।
मतलब व्यावहारिक ज्ञान, सिप कति सिक्यो भन्ने कुरा पछाडि पर्यो।
ठ्याक्कै। यसले गर्दा के भयो भन्दा निजी र सरकारी स्कुल बीचको खाडल झन गहिरियो।
ए, त्यो त छँदैछ।
एकातिर निजीमा अलि आधुनिक प्रविधि होला, स्रोत साधन होला, अर्कोतिर सरकारीमा आधारभूत कुराकै अभाव, गुणस्तरमा ठूलो फरक देखियो।
भाषा र प्रविधि पनि त महत्वपूर्ण होला नि।
अवश्य, नेपाल त बहुभाषिक देश हो, तर शिक्षा कि नेपालीमा छ कि अंग्रेजीमा।
अनि आफ्नै मातृभाषा बोल्ने बालबालिकालाई सुरुमै गाह्रो हुने भयो।
अनि सिक्नलाई नै बाधा भयो। अनि प्रविधि, सहरमा त अनलाइन कक्षा भयो होला, तर गाउँतिर जहाँ इन्टरनेट छोडिदिनुस्, बिजुली नै नियमित हुँदैन।
कोरोना महामारीमा त यो छर्लङ्गै देखियो नि है।
एकदम छर्लङ्ग भयो त्यो डिजिटल विभेद। अनि अर्को कुरा, प्राविधिक तथा व्यावसायिक शिक्षालाई पनि त्यति जोड दिएन।
त्यसैले सर्टिफिकेट लिएर पनि बेरोजगार बस्नुपर्ने अवस्था आयो कि?
हो, लेखले त्यतैतिर संकेत गर्छ। सैद्धान्तिक ज्ञान मात्र भयो, बजारले खोज्ने खालको सिप भएन, रोजगारी सृजनामा बाधा पुग्यो।
ओहो, समस्या त चाङका चाङ रहेछन्। सुन्दा पनि कस्तो अलि निराशाजनक नै लाग्ने।
तर लेखले केही समाधानका उपाय पनि सुझाएको छ कि?
छ। समाधान बिनाको समस्या मात्रै त होइन। समाधानका लागि केही स्पष्ट दिशाहरू देखाइएको छ। सबैभन्दा पहिला त नीतिगत तहमा नै ठूलो सुधार चाहियो।
जस्तो कि?
जस्तो शिक्षक नियुक्ति गर्दा योग्यता र क्षमता हेर्ने, पारदर्शी बनाउने, राजनीतिक भागबण्डा हटाउने।
त्यो त महत्वपूर्ण भयो।
अनि सबै विद्यालयमा न्यूनतम भौतिक पूर्वाधार, कक्षा कोठा, शौचालय, पानी, पुस्तकालय, ल्याब यस्ता कुरा सुनिश्चित गर्ने, पाठ्यक्रमलाई समय अनुसार परिमार्जन गर्ने, व्यावहारिक र प्रविधि मैत्री बनाउने।
बजेटको कुरा नि?
बजेट बढाउनै पर्यो। लेखले त कुल बजेटको कम्तीमा 20% शिक्षामा लगाउनुपर्छ भन्ने सुझाव दिएको छ।
त्यो त निकै ठूलो लक्ष्य भयो, तर आवश्यक पनि।
हो। अनि मातृभाषामा शिक्षा दिने व्यवस्था मिलाउनु पर्यो, प्रविधिको पहुँच बढाउनु पर्यो, खास गरी गाउँ र दुर्गम ठाउँमा।
अनि त्यो राजनीतिक हस्तक्षेप?
त्यसलाई त शैक्षिक निकायबाट टाढै राख्नु पर्यो, विद्यालयदेखि विश्वविद्यालयसम्मै। अनि जो पछाडि परेका छन्, पिछडिएका समुदाय छन्, उनीहरूका लागि विशेष कार्यक्रम ल्याएर गुणस्तरीय शिक्षा दिनु पर्यो। प्राविधिक र व्यावसायिक शिक्षालाई प्राथमिकता दिनु पर्यो।
सुन्दा त यो सबै गर्न सके त कायापलट नै हुन्छ होला, तर यो त सरकारले मात्रै गरेर हुने कुरा रहेनछ।
होइन, यो सरकारको मात्रै टाउको दुखाइ होइन। यो त हामी सबैको साझा जिम्मेवारी पो देखियो त। अभिभावक, शिक्षक, विद्यार्थी, नीति निर्माता, समुदाय सबै लाग्नुपर्ने।
बिल्कुल, सबैको प्रतिबद्धता चाहियो। र यो लेख पढिसक्दा एउटा प्रश्न चाहिँ मनमा आउँछ कि यदि शिक्षा नै राष्ट्रको जग हो भने यो जग बलियो बनाउन सरकारको मुख ताकेर बस्ने मात्रै हो कि हामी हरेक नागरिकले पनि व्यक्तिगत तहमा केही गर्न सक्छौं कि?
के प्रश्न?
यसबारे सोच्नुपर्ने बेला भएको छ।